सबैभन्दा धेरै पछुतो त्यो दिनमा लाग्नेछ जुन दिन हामीसँग केही पनि बाँकी रहनेवाला छैन। पढ्ने समय सकेपछि पढाइको महत्त्व सबैभन्दा बढी हुनेछ। बिरामी भएर हस्पिटलको बेडमा पुगेपछि स्वास्थ्यको महत्त्व हुनेछ। जब उमेर 40 पुग्नेछ, असफलताले चारैतिरबाट चेप्नेछ। त्यसपछि समय बर्बाद गरेकोमा सबैभन्दा धेरै पछुतो लाग्नेछ। हो मित्र, पछुतो पक्का लाग्नेछ। जब सबै कुरा घुम्नेछ, घुमेको कुरालाई बदल्नको लागि फेरि समय मिल्नेवाला छैन। त्यसपछि पछुतो सबैभन्दा बढी लाग्नेछ। त्यस दिन आफैले आफैले कोस्दै असफलताको पीडामा धसिँदै आफैले आफैले कराउने दिन आउनेछ। किन म हरेक ठाउँमा असफल मात्र भइरहेको छु? किन मैले सबैतिरबाट पीडा मात्र पाइरहेको छु? जब पढ्नको लागि उमेर थियो, जब पढ्नको लागि समय थियो, किन त्यस समयलाई महत्त्व दिन सकिनँ? आफैलाई बदल्नको लागि समय थियो, तर किन आफैलाई बदल्न नै सकिनँ? न आज समय नै बाँकी रह्यो, न आज केही गर्ने ह्याबिट नै भनौँ। त्यस समय पढ्नलाई सकिनँ, आज अगाडि बढ्न पनि सकिरहेको छैन। त्यस समयमा नयाँ कुरा सिक्नु भनेको बोझ जस्तै लाग्थ्यो, आज जिन्दगी नै बोझ लागिरहेको छ। त्यति बेला माथि उठ्ने कोसिस नै गरिनँ, आज समस्या र तनावले माथि उठ्नै दिँदैन। त्यति बेला टाइम पास मात्र गरिरहे, आज त्यही टाइम पासले यो अवस्थामा पुर्याइदिएको छ। न हाँस्न नै सक्छु, न रुन नै सक्छु, न आफैलाई हौसला दिन सकिरहेको छु, न सबै कुरालाई त्याग्न सकिरहेको छु। साँच्चै धेरै पीडा र पछुतो मात्र मिलिरहेको छ। हेर्नुहोस् मित्र, त्यो दिनमा हामीले चाहेर पनि केही गर्न सक्ने छैनौँ। घुमिसकेको समयलाई फिर्ता गर्न सक्ने पनि छैनौँ। तर त्यो दिन नआओस् भनेर आजको दिनमा हामी बदल्न भने अवश्य सक्छौँ। त्यसैले मित्र, यो पढ्नुपर्ने समयमा पढ्नुहोस्, केही सिक्नुपर्ने छ भने त्यसलाई पनि सिक्नुहोस्। जसरी सक्नुहुन्छ आफ्नो समयको व्यवस्थापन गर्नुहोस्, आफ्नो बिग्रिएको ह्याबिटलाई सुधार्नुहोस्, आफ्नो महत्त्वपूर्ण कार्यलाई प्राथमिकतामा राख्नुहोस्। भविष्यमा के बन्न चाहनुहुन्छ, कस्तो लक्ष्य बनाउन चाहनुहुन्छ बनाउनुहोस्। किनकि यदि तपाईँले आजको दिनमा यी सबै कुराले ध्यान दिन सक्नुभयो भने आजको यही मेहनतले, यही सङ्घर्षले तपाईँलाई त्यो सफलता दिलाइदिनेछ जुन सफलतालाई तपाईँले सोच्न सक्नु पनि भएको छैन। तपाईँले त्यो सफलता पाउनुहुनेछ जसलाई तपाईँले चाहनु भएको छ। त्यसैले मित्र, भनिन्छ नि, जिन्दगी एक मिनटमा बदलिँदैन, तर एक मिनटमा लिएको त्यो फैसलाले तपाईँको जिन्दगी भने अवश्य बदलिनेछ। हो मित्र, त्यसैले त्यही फैसला लिने समयको एक मिनट यही समय हो।